प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो मेरा सङ्घर्षहरूमा टाढैबाट मार्गनिर्देशन गरिरहन्छ, सपना देखाउँछ र पूरा गर्न साहस भरिरहन्छ। जब उसको याद आउँछ मेरो ओठमा मुस्कान फुलिरहन्छ। प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो नफर्कने गरी गएको छ तर हरपल साथ निभाइरहन्छ, जो मेरो साथमा छैन तर मेरो मनमा छ, जो मेरो साथमा छैन तर मेरो मनमा छ। उपन्यासकार क्रान्ति पराजुलीको औपन्यासिक कृति प्रिय स्वप्नद्रष्टाबाट यो प्रसङ्ग उठाएर आजको सुसेलीमा प्रवेश गरेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको आजको शैलीमा हामीसँग उपन्यासकार क्रान्ति पराजुली हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन औपन्यासिक कृति प्रिय स्वप्नद्रष्टा छ। हामी कुराकानीको यो क्रमलाई निरन्तर अघि बढाउँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हेम सर।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
यहाँको यो कृति प्रकाशन भएको कति समय भयो?
लगभग 3-4 महिना भयो। मैले असारको 15 गते विमोचन गरेको।
भनेपछि यसको लेखनको पृष्ठभूमिमा जानु सान्दर्भिक होला। पृष्ठभूमिमा जाउँ न एकपटक, कसरी तयार भयो यो कृति?
हजुर। म एउटा कानुनको पनि विद्यार्थी अनि म पूर्वी नेपालमा जन्मिएको मान्छे। म जन्मिँदाखेरिमा चाहिँ म मेरो बालपन सम्झिन्छु, जब पूर्वी घामले चाहिँ एउटा निलो आकाशमा चाहिँ स्वर्णिम एउटा चित्र बनाउँथ्यो अथवा सुनको जलप लगाउँथ्यो, त्यतिखेर मेरो मन मस्तिष्कमा कता कता सृजनाका भावनाहरू चाहिँ जागृत भएको जस्तो लाग्थ्यो। अब हाम्रो समाज हो, म हुर्किँदै गएँ, समाजका अन्यायका कुराहरू, विभेदका कुराहरू, यस्तै यस्तै कुराहरूले मलाई तानिरहेको थियो। 18-19 वर्षको उमेरदेखि मैले कलम चलाउन सुरु गरेको हो, कविताहरू लेख्थेँ र त्यही क्रममा पहिलो कृति पनि मैले उपन्यास लेखेँ र उपन्यासले चाहिँ मलाई बढी तान्यो। उपन्यासमा चाहिँ एउटा सम्पूर्ण ब्रह्माण्ड नै अटेको जस्तो मैले अनुभूत गर्थेँ र प्रिय स्वप्नद्रष्टासम्म आइपुग्दाखेरिमा चाहिँ समाजमा भएका अन्यायहरू, एउटा देश प्रेमको भावनाले पनि मलाई तानेको हो भन्ने मलाई लाग्छ।
उपन्यासको त छुट्टै किसिमको समाजशास्त्र हुन्छ, व्यापक दृष्टिकोणले हेर्नुपर्ने हुन्छ र ठुलो विषयलाई उद्घाटन गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसका लागि पहिले पहिले चाहिँ केही स्रष्टाहरूले कथा लेख्ने, त्यतैबाट फेरि उपन्यासतिर जाने त्यस्तो खालको प्रवृत्ति पनि पाइन्छ।
हजुर।
यहाँले पनि त्यस्तो खालको कुनै धरातल निर्माण गर्नुभएको थियो पहिले?
मलाई चाहिँ त्यस्तो लाग्दैन। म सुरुमा कथा भन्दा पनि कविताबाट आएको मान्छे हो। कविता गजलहरू लेख्दै लेख्दै मैले चाहिँ कथाहरू पनि मैले प्रकाशन गरेँ र आख्यानमा चाहिँ मेरो आख्यानले चाहिँ मलाई चाहिँ मेरो विशेष गरी मेरो रुचि अथवा मेरो सृजनात्मक क्षमतालाई चाहिँ प्रस्फुटन गरेको हो कि भन्ने मलाई लाग्यो। र म चाहिँ उपन्यासहरू पढ्न एकदमै रुचाउने मान्छे। उपन्यासहरू पढिराख्दाखेरिमा चाहिँ मलाई कस्तो लाग्थ्यो भने कथाले त एउटा छोटो समयलाई होइन, छोटो परिवेशलाई, एउटा छोटो कथालाई मात्रै तान्छ र उपन्यास भनेको चाहिँ एउटा सम्पूर्ण ब्रह्माण्ड नै भनौँ न, ब्रह्माण्ड नै एउटा उपन्यासले चाहिँ बोकेको हुन्छ र एउटा सम्पूर्ण लामो जीवन कथालाई चाहिँ होइन उपन्यासले बोक्ने भएकोले गर्दाखेरि मलाई किन उपन्यासले प्रेरित गर्यो अथवा किन मलाई उपन्यासले आकर्षित गर्यो भन्ने कुरा त म भन्न सक्दिनँ। सायद ममा चाहिँ त्यो प्रतिको मेरो चाहिँ एउटा आकर्षण थियो होला। तर मलाई चाहिँ एउटा सिङ्गो जीवन, लामो कथा होइन, सम्पूर्ण कुरा चाहिँ लेखौँ भन्ने चाहिँ एउटा चेतना, त्यस्तो खालको चेतना ममा चाहिँ जागृत भयो र मलाई चाहिँ उपन्यासले तानेको हो।
सिङ्गो जीवन नै लेखौँ भन्ने लाग्यो यहाँलाई?
मैले चाहिँ अब कथालाई नै अब तान्दै तान्दै लगेर होइन उपन्यास बनाउने भन्ने चाहिँ मैले सोचेको होइन। र धेरैले प्रश्न गर्नुहुन्छ अहिले चाहिँ उपन्यासको चाहिँ एउटा माहौल छ होइन, उपन्यास चाहिँ धेरै पढिन्छ, त्यो भएर धेरै मान्छेहरूले चाहिँ उपन्यास लेखिरहेका छन् भनिन्छ। तर म उपन्यासकार भइकन म आफैलाई पनि मलाई निबन्ध लेख्न अप्ठ्यारो लाग्छ फेरि।
आख्यानको प्रसङ्गमा हामी प्रवेश गर्दै गर्दा कथाको स्रोत खोजी गर्छौँ, कहाँबाट ल्याउने होला भन्ने पनि हुँदो।
हजुर हजुर
अब यहाँले यत्रो सिङ्गो औपन्यासिक कृति, त्यसमाथि पनि पहिले पनि उपन्यासै लेखेको, फेरि लेखिदिनु भयो, फेरि अर्को पनि आउने होला।
हजुर हजुर हजुर।
यहाँले चाहिँ त्यो स्रोतको पहिचान चाहिँ कसरी गर्नुभयो?
मलाई चाहिँ जहिले पनि समाजमा भएका घटनाहरूले नै तानेको छ।
पहिलो उपन्यास डिलको डोबमा चाहिँ मैले एउटा डिलको डोबलाई चाहिँ मैले यसरी प्रस्तुत गरेको छु कि हाम्रो जीवनमा भएका विभिन्न घटनाहरू र ती डोबहरूले पार्ने चाहिँ एउटा महिलालाई पार्ने असर अथवा त्यसले पार्ने सकारात्मक नकारात्मक असरहरूको त्यहाँ प्रस्तुत गरिएको छ। र यो प्रिय स्वप्नद्रष्टा लेखिराख्दाखेरिमा चाहिँ म न्यायको क्षेत्रमा भर्खर भर्खर पाइला चालेको मान्छे पनि भएकोले गर्दाखेरि अन्यायका कुराहरूले, समाजमा भएका अन्याय, त्यस पछाडि चाहिँ अन्याय सँगसँगै चाहिँ देशको विद्यमान अवस्था हैन, त्यो कुराले नै मलाई तानेको हो भन्ने मलाई लाग्छ। समाजकै विषयले, समाजकै घटनाहरूले नै एउटा सर्जकलाई तान्छ जस्तो मलाई लाग्छ। अब के विषयमा लेख्ने होला हैन, उपन्यासको विषय के बनाउने होला भनेर त्यति धेरै सोचिराख्नुपर्छ अथवा चिन्तन धेरै नै गर्नुपर्छ भन्ने मलाई लाग्दैन। धेरै विषयहरू छन् जसलाई चाहिँ एउटा सर्जकले आफ्नो जीवनभरिमा, जीवनकालमा उसले चाहिँ लेखेर पनि भ्याउँदैन जस्तो मलाई लाग्छ। एउटा विषय लेखिसक्दाखेरि अर्को विषयले उसलाई चाहिँ तानिसकेको हुन्छ।
साहित्यको प्रयोजन त अनेक देखिन्छ, तर पनि हामीले हेर्दा यसको सामाजिक उपादेयता के हो भन्ने प्रश्नकै पृष्ठभूमिमा बसेर कृतिको विकास गर्ने गर्दछौँ।
हजुर हजुर हजुर।
यसरी हेर्दा प्रिय स्वप्नद्रष्टाले चाहिँ आजका पाठकहरूलाई के दिन्छ?
पक्कै पनि एउटा कृति एउटा सर्जकले किन लेख्छ भन्ने अथवा त्यसले चाहिँ के दिन सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ एउटा सर्जकको लागि पनि भन्ने मलाई लाग्छ। र प्रिय स्वप्नद्रष्टाले चाहिँ के दिन्छ त पाठकहरूलाई, पाठकहरूले प्रिय स्वप्नद्रष्टा पढेर चाहिँ के पाउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ प्रिय स्वप्नद्रष्टा पढ्ने सम्पूर्ण पाठकहरूले देशलाई माया गर्नुपर्छ। देशमा चाहिँ एउटा यस्तो खालको निर्विकल्प नेतृत्वको आवश्यकता छ अथवा जन्मको जरुरी छ जसले चाहिँ देशलाई चाहिँ समृद्ध बनाउनको लागि चाहिँ एउटा चाहिँ आफ्नो नेतृत्वलाई चाहिँ उसले चाहिँ कसरी प्रस्तुत गर्छ र देशलाई समृद्ध बनाउन सक्छ र उसले चाहिँ कस्ता खालका खाकाहरू निर्माण गर्छ र चाहिँ देशलाई चाहिँ समृद्धिको बाटोमा लान सक्छ भन्ने कुरा पाठकहरूले यो उपन्यास पढेर प्राप्त गर्न सक्नुहुन्छ। र अर्को चाहिँ अहिले चाहिँ प्रेम चाहिँ यस्तो भएर चाहिँ विकसित भइरहेको छ कि मान्छेहरू एकदमै प्रेममा स्वार्थी बनिरहेका छन्। निस्वार्थ प्रेम गर्नको लागि चाहिँ प्रिय स्वप्नद्रष्टाले चाहिँ सिकाउँछ। मैले चाहिँ यो हाम्रो सम्पूर्ण जगतमा मान्छेहरूलाई चाहिँ मैले एकदमै स्वार्थी देखेको छु। धेरै प्राणीहरू छन् होइन जो चाहिँ स्वार्थी छैनन्, तर मान्छेहरू चाहिँ दिनदिनै स्वार्थी बन्दै गइरहेका हुन् कि र प्रेममा पनि स्वार्थ हाबी भइरहेको मैले पाइरहेको थिएँ र एउटा निस्वार्थ प्रेमको कल्पना पनि प्रिय स्वप्नद्रष्टाले गरेको छ।
त्यस्तो युग नायकको खोजी यहाँले गर्नुभएको छ।
हजुर।
हामीले वर्षौँ वर्षदेखि खोजिरहेका छौँ तर प्राप्त गर्न सकिरहेका छैनौँ।
छैन।
भनेपछि प्रिय स्वप्नद्रष्टाका माध्यमबाट उपन्यासकारले त्यस्तो नायकको खोजी गरिरहेको भन्ने कुरा बुझ्नु पर्यो एकातिर। र प्रेमको पनि जसरी प्रेमलाई चाहिँ परिभाषित गरिएको छ, कहिलेकाहीँ मायाको प्रसङ्ग पनि आउँछ, माया एकातिर छ, माया चाहिँ जाल हो, भ्रम हो भन्ने खालको कुरा गरिन्छ।
हजुर हजुर।
फेरि प्रेम चाहिँ गहिराईमा पुगेर निस्वार्थ रूपमा गर्ने विषय हो भन्ने छ नि, त्यसलाई पनि यहाँले चाहिँ उठान गर्न खोज्नुभयो।
प्रेम भनेको चाहिँ मान्छे बाँच्ने एउटा आधारै प्रेम हो जस्तो लाग्छ। प्रेम बिना हैन, माया बिना मान्छे बाँच्न सक्छ जस्तो मलाई लाग्दैन। मान्छेलाई चाहिँ कोही मान्छे एकदमै धेरै अब कुनै कुलतमा फसेको छ अथवा हामी भन्छौँ नि यो मान्छे धेरै बिग्रिएको छ भन्छौँ, उसलाई सुधार्ने एउटै उपाय भनेको चाहिँ प्रेम मात्र हो। उसलाई घृणा गरेर चाहिँ उसलाई हामीले सुधार्नै सक्दैनौँ कि त्यो हिसाबले।
आजको समाजमा चाहिँ प्रेमको यहाँले गर्नुभएको परिभाषा, यहाँले राख्नुभएको दृष्टिकोण र निर्माण गर्नुभएको आदर्श चाहिँ भत्किएको हो।
हजुर। मलाई लाग्छ भत्किँदै गइरहेको छ जस्तो लाग्छ र यसलाई चाहिँ हामीले बचाउनु, एउटा खबरदारी गर्नु र होइन यसलाई चाहिँ प्रेमलाई चाहिँ एउटा निस्वार्थ बन्धनको रूपमा अथवा निस्वार्थ रूपमा चाहिँ यसलाई चाहिँ कसरी अगाडि लान सकिन्छ होइन अथवा यसलाई जीवित राख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले उठाउनुपर्छ भन्ने मलाई लागेको हो।
समाजको कुरो छ एकातिर, त्यो समाज पनि प्रेमको प्रसङ्गसँग त नमिलेकै देखियो।
हजुर हजुर
अर्कातिर नेतृत्वको प्रसङ्ग छ, त्यो नेतृत्वको खोजी पनि गरिरहेका छौँ, त्यस्तो नेतृत्व पनि प्राप्त हुन सकिरहेको छैन।
हजुर हजुर
लेखकहरूले बारम्बार यस किसिमका प्रतिरोधी ध्वनिहरू आफ्ना कृतिका माध्यमबाट गुन्जाइरहेका छन्, तथापि ती कुराहरू जे हामीले खोजिरहेका छौँ प्राप्त हुन सकिरहेको छैन।
हजुर
हाम्रो यो यात्रा र क्रम चाहिँ निरन्तर छ, तर हामी त्यो प्राप्तिभन्दा पछि नै छौँ।
हजुर।
हामी आशावादी छौँ भन्ने मलाई लाग्छ। एउटा सर्जकले गर्न सक्ने कि त ऊ आफै राजनीतिज्ञ होइन, समाजसेवी सबै सबै त ऊ बन्न सक्दैन, तर उसले आफ्नो चेतनालाई होइन र समाज परिवर्तनको लागि उसले आफ्ना आवाजहरूलाई बुलन्दित गर्न सक्छ होइन। त्यो हिसाबले चाहिँ अब देशको माटोको सुगन्धलाई पहिचान गर्न सक्ने एउटा चाहिँ निर्विकल्प नेतृत्व होइन, त्यस्तो खालको निर्विकल्प नेतृत्वको उसले कल्पना गर्न सक्छ र उसले चाहिँ देखाउन सक्छ कि तिमी यस्तो बन्न सक्छौ होइन।
सर्जक चाहिँ त्यस्तो हुनु पर्यो,
देशको विकासको लागि लागिरहेका व्यक्तिहरू अथवा भनौँ न म चाहिँ देशको लागि काम गर्छु, म देश राष्ट्रवादी नेता हुँ भनेर भनेको छ होइन, अनि फेरि देश चाहिँ एउटा होइन अस्थिरतामा चाहिँ हिँडिरहेको छ। अब एउटा सर्जक आफै नेता हुन नसक्ला, तर तिमी यसो गर, तिमीले यस्तो गर्नुपर्छ, यस्तो कुराको चाहिँ देशलाई खाँचो छ भनेर उसले बाटो चाहिँ देखाउन सक्छ, सल्लाह दिन सक्छ होइन।
सल्लाह दिन सक्छ।
त्यसलाई लिने नलिने भन्ने कुरा चाहिँ पाठकको कुरा हो।
अब हामीले कृतिका माध्यमबाट सल्लाह त पर्याप्त मात्रामा दिइरहेका छौँ, यहाँले पनि पटक पटक दिनुभएको छ र प्रिय स्वप्नद्रष्टा त्यसैको एउटा दृष्टान्त हो।
हजुर हजुर
यो कृति यहाँले समकालीन नेतृत्वमा रहेका कसैलाई दिनुभएको छ?
हजुर हजुर। समकालीन नेतृत्वमा भएकाहरूलाई मैले चाहिँ कृति दिँदै चाहिँ म गएको छैन, तर मैले विभिन्न माध्यमहरूबाट यो कृति तपाईँले पढ्नुहोला, यो कृति पढ्दाखेरि तपाईँलाई केही न केही सहयोग हुन्छ भन्ने कुरा मैले चाहिँ मेरो के भन्छ पुस्तक विमोचनमा पनि मैले पूर्व प्रधानमन्त्री अथवा होइन प्रधानमन्त्रीको हैसियतमा पुगिसक्नु भएको व्यक्तिलाई पनि मैले पाहुनाको रूपमा बोलाएको थिएँ। त्यो हिसाबले मैले विभिन्न व्यक्तिहरू, मेरो साथी सर्कलहरू जो एउटा राजनीतिमा हुनुहुन्छ उहाँहरूलाई यो कृति पढ्नुहोस् है, यो ठाउँमा पाइन्छ, किनेर पढ्नुहोस् भनेर चाहिँ मैले भनेको छु।
सुसेलीको शैली रचनाका क्रममा आज हामीसँग उपन्यासकार क्रान्ति पराजुली हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन औपन्यासिक कृति प्रिय स्वप्नद्रष्टालाई हामीले राखेका छौँ र कुराकानीको यो क्रमलाई निरन्तर अघि बढाउँदैछौँ।
समकालीन नेतृत्वमा भएकाहरूलाई कृति दिँदै चाहिँ म गएको छैन, तर मैले विभिन्न माध्यमहरूबाट यो कृति तपाईँले पढ्नुहोला, यो कृति पढ्दाखेरि तपाईँलाई केही न केही सहयोग हुन्छ भन्ने कुरा मैले चाहिँ मेरो के भन्छ पुस्तक विमोचनमा पनि मैले पूर्व प्रधानमन्त्री अथवा होइन प्रधानमन्त्रीको हैसियतमा पुगिसक्नु भएको व्यक्तिलाई पनि मैले पाहुनाको रूपमा बोलाएको थिएँ। त्यो हिसाबले मैले विभिन्न व्यक्तिहरू, मेरो साथी सर्कलहरू जो एउटा राजनीतिमा हुनुहुन्छ उहाँहरूलाई यो कृति पढ्नुहोस् है, यो ठाउँमा पाइन्छ, किनेर पढ्नुहोस् भनेर चाहिँ मैले भनेको छु। तर म पुर्याउनै जान चाहिँ मैले एउटा अवसर पनि पाइरहेको छैन।
आजका दिनमा जति कृतिहरू निस्किरहेका छन्, साहित्यभित्रैका मानिसहरूले पनि त्यतातर्फ पठनमा रुचि नदेखाइरहँदा राजनीतिक नेतृत्वले चाहिँ पढेर हामीले दिएको सल्लाह ग्रहण गर्ला त?
हजुर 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 हजुर। गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र म चाहिँ आशावादी छु। पक्कै पनि नेतृत्वमा हुने व्यक्तिहरूले अध्ययन गर्नु जरुरी छ।
यहाँको यति सुन्दर विचार प्रस्तुत भएको यति राम्रो कृति ओझेलमा परिरहेको छ, हामी त्यो देख्छौँ।
हजुर
यति राम्रो कृति छ, यतिका महिनापछि आज हाम्रो बल्ल भेट हुँदैछ र हामी यो कुराकानी गर्दैछौँ।
हजुर।
औपन्यासिक कृतिको यति राम्रो प्रस्तुति यहाँले दिनुभएको छ र नेतृत्व सुध्रिनुपर्छ, सुधार हुनुपर्छ, त्यस्तो एउटा युगपुरुषको खोजी गरिरहेका छौँ, ती कहाँ छन्, तिनलाई ल्याउनुपर्छ भनिरहँदा कृति नै आफै ओझेलमा छ भने अब त्यो विचार कसरी मजबुत बनेर त्यहाँसम्म पुग्ला त, जहाँसम्म हामीले पुर्याउनु पर्ने छ?
कृति लेख्ने काम चाहिँ सर्जकको हो होइन, र कृति राम्रो भयो भने कुनै न कुनै दिन आजको आजै चाहिँ यो पढिहाल्नुपर्छ, यसमा लेखिएका कुराहरू चाहिँ अङ्गीकार गरिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। यो कुराहरू हुँदै जान्छन्, एउटाले पढ्दै जान्छ, अर्कोले पढ्दै जान्छ होइन, र यो तपाईँले पढ्नुहोस् भनेर यो कुनै न कुनै दिन चाहिँ पढ्नै पर्ने व्यक्तिसम्म चाहिँ पुग्छ र पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
तर यहाँलाई मैले यहाँ रोकेँ, किन रोकेँ भने प्रेमको यहाँले गर्नुभएको परिभाषा र निर्माण गर्नुभएको आदर्श सदाबहार रूपमा होला।
हजुर हजुर।
आजभन्दा धेरै वर्षपछि पढे पनि त्यसले मान्छेलाई छुन सक्छ। तर समाज त निरन्तर परिवर्तन भइरहन्छ, राजनीतिक विषय पनि निरन्तर परिवर्तन भइरहन्छ। त्यसकारण फलामलाई पनि तातैमा पिटेर आकार दिनुपर्छ भने जस्तो तत्काल यो विचार र विषयले जसरी काम गर्थ्यो पछि त नगर्ला नि त।
हाम्रो देशमा चाहिँ एउटा अस्थिरता चाहिँ हाबी भएको छ। मैले यो चाहिँ म बुझ्ने भएदेखि भनौँ न 16 वर्षको अवधिमा चाहिँ 14 जना प्रधानमन्त्रीहरू चाहिँ परिवर्तन भइसक्नु भएको छ देशमा। यो अस्थिरता चाहिँ स्थिर देखिरहेको छु मैले र यो कृतिको महत्त्व चाहिँ त्यतिखेर हुन्छ। यो कृतिमा चाहिँ एउटा यस्तो चाहिँ राष्ट्र अध्यक्ष अथवा भनौँ न प्रधानमन्त्रीको चाहिँ परिकल्पना गरिएको छ। यो कृतिको सफलता भनेको चाहिँ त्यतिखेर मात्रै हुन्छ जब चाहिँ यो कृतिमा परिकल्पना गरिए अनुसारको चाहिँ एउटा हुन्छ नि यथार्थ चाहिँ नेपालमा चाहिँ हुन्छ।
मात्रै हो। तर प्राकल्पनाहरू त्यहाँसम्म पुगेपछि प्रमाणित त हुन्छन्।
हजुर
एउटा त्यस्तो युग नायकको खोजी गरिरहेका छौँ हामीले, प्राप्त पनि गरौँला।
हजुर हजुर हजुर
तर देखिएको के छ भने प्रत्येक युगमा जन्मिएका त्यस्ता युग नायकहरू फेरि भ्रष्टीकरणतर्फ अघि बढेर फेरि भ्रष्ट भएर फेरि स्रष्टाले कलम चलाउनु परिरहेको छ।
हजुर
भनेपछि हामीले खोजेको त्यो अन्तिम सत्य त अन्तिम सत्य छैन नि त। फेरि त्यहाँ पुगेपछि त्यो त भ्रम नै हुन्छ। त्यो भ्रमको निरन्तरतामा छौँ नि हामी, सत्यको खोजीमा भ्रमित छ मान्छे भने जस्तो।
हजुर।
त्यो भ्रम त पछ्याइरहेका छैनौँ हामी,
यस्तो हो, अब सत्य यही हुन्छ भनेर त मैले भन्न सक्दिनँ अथवा हामी कसैले पनि भन्न सक्दैनौँ। हामी जुन गन्तव्यमा पुग्न भनेर हिँडिरहेका हुन्छौँ त्यो गन्तव्यमा पुगिसकेपछि फेरि अर्को गन्तव्य चाहिँ निर्माण भइसकेको हुन्छ।
निर्माण हुन्छ नि त,
हामी चाहिँ एउटा पहाड चढेर चाहिँ होइन त्यो उचाइमा हामी पुगिसकेका हुन्छौँ, त्यो पहाडको उचाइमा हामी पुगिसकेपछि त्यहाँबाट फेरि अर्को पहाड देखिन्छ होइन।
अर्को पहाड देखिन्छ।
त्यो हिसाबले पनि अब सर्जकले चाहिँ अहिलेकै समयको लागि होइन आजै चाहिँ मेरो कृतिमा भएको कुरा लागू हुनुपर्छ, मेरो कृतिमा भएको कुरालाई चाहिँ होइन के भन्छ पढेर चाहिँ जो देश निर्माणमा लागिरहनु भएको छ जिकिर हो।
तर जिकिर त हो नि त।
मलाई लाग्छ यो नेतृत्वले मात्रै यो पढ्नुपर्छ भन्ने मलाई लाग्दैन। एउटा विद्यार्थीले पढ्यो भने पनि उसलाई यस्तो हुनुपर्छ है भन्ने प्रेरणा उसले चाहिँ प्राप्त गर्न सक्छ।
भनेपछि नयाँ पुस्ताबाट हामी पछिल्लो पुस्ता, अब नेतृत्वको पुस्ता त निर्माण गर्ने त्यही नयाँ पुस्ताबाटै नै हो नि।
हजुर हजुर हजुर।
एक दिन पुरानो पुस्ताको अन्त्य भई नयाँ पुस्ता नै त्यहाँ पुग्छ र नयाँ पुस्ताले यो पढिसकेपछि तिनीहरूको आधारभूमि चाहिँ राम्रो निर्माण हुन्छ भन्ने यहाँको परिकल्पना पनि हो।
मलाई लाग्छ अब अहिले जीवनको उत्तरार्धमा पुगिसकेका नेतृत्वहरूले अब त्यस्तो कुनै चमत्कार देशको लागि गर्छन् भन्ने मलाई आशा छैन। अब गर्ने भनेको नयाँ पिँढीले नै हो र यदि नयाँ पिँढीहरू जो राजनीतिमा लागिरहनु भएको छ, जो देशको लागि केही गरौँ भनेर चाहिँ लागिरहनु भएको छ, उहाँहरूले मात्रै यो किताब पढिदिनु भयो भने पनि म चाहिँ आफूलाई सफल भएको मान्नेछु।
यहाँले समकालीन औपन्यासिक कृतिहरूको यो भिडमा यहाँको यो कृति प्रिय स्वप्नद्रष्टालाई चाहिँ कहाँ राख्नु भएको छ आफैले मूल्याङ्कन गर्दा चाहिँ?
यो कुरा चाहिँ समालोचकहरूले भनिदिनु भयो भने, समीक्षकहरूले भनिदिनु भयो भने म आभारी हुनेछु।
तर आफूलाई पनि लागेको हुन्छ नि।
अब सर्जकले भनेको आफूले लेखेको सबै कुराहरू होइन सर्जकलाई त मनपर्छ होइन, राम्रो लाग्छ, उसले उत्कृष्ट नै भन्छ। तर आफूले आफैलाई उत्कृष्ट भन्नु पनि एउटा भ्रम हो भन्ने मलाई लाग्छ।
मैले सोध्न खोजेको चाहिँ यहाँलाई, आजका औपन्यासिक कृतिहरू त यहाँले अवश्य पढ्नु भएको छ, अनि हेर्दै जाँदा पढ्दै जाँदा ओहो मैले भए यसरी लेख्थेँ, मेरो लेखन यो हुन्थ्यो भन्दा त यो कृतिलाई पनि मूल्याङ्कन त गरिएको छ,
हजुर हजुर। त्यो आवश्यकताको महसुस गरेर नै एउटा सर्जकले कृतिको सृजना गर्छ भन्ने मलाई लाग्छ।
लेख्छ।
जसले यो लेखिदिनु भएन, यहाँभन्दा अगाडिका सर्जकहरूले यो विषयमा लेखिदिनु भएको भए मैले लेख्न पर्ने थिएन, उहाँहरूले नलेखिदिनु भएको भएर मैले लेख्न पर्छ है भनेर मैले लेखेको हो। अब यो कृतिलाई मैले होइन यो कृतिको 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर दिनु पर्यो भने त लेख्ने अब आफ्नो क्षमताले चेतनाले भ्याएसम्मको प्रस्तुति त लेखकले दिएकै हुन्छ होइन। र उसले चाहिँ आफ्नो कृतिलाई यो मेरो कृति चाहिँ उत्कृष्ट छ अथवा उत्कृष्ट बनाउनु पर्छ भन्ने त उसको उद्देश्य थियो, तर के कस्तो बन्यो भन्ने कुरामा चाहिँ म चाहिँ समालोचक समीक्षकहरूको
वर्तमान समय सन्दर्भमा जुनसुकै कृतिहरू पनि परिचर्चाका सेरोफेरोमा रहने, परिचर्चै भएन भने चाहिँ अथवा विज्ञापन भएन भने चाहिँ जतिसुकै राम्रा अजम्बरी कृति भए पनि तिनीहरू चाहिँ त्यत्तिकै मर्ने, छोपिने, ओझेलमा पर्ने हुन्छन् नि। यहाँको कृति त्यस्तो भएको हो।
मलाई त्यस्तो पनि लाग्दैन। कृतिहरूको चर्चा हुनैपर्छ होइन, अनि त्यस पछाडि चाहिँ लेखकले चाहिँ कृतिको चर्चा गर्दै हिँड्नपर्छ भन्ने पनि मलाई लाग्दैन। म चाहिँ कस्तो एउटा कृति लेखिसकेपछि अब अर्को कृति अथवा अर्को कुनै रचनाको बारेमा चाहिँ सर्जक लागिसकेको हुन्छ र पहिलो अथवा दोस्रो कृतिकै चर्चा गरेरै लेखक हिँडिराख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। यदि उसले राम्रो लेखेको छ भने आज पनि हामीले पारिजातका सबै कृतिहरू उहाँले पहिलो कृति कस्तो लेख्नु भएको थियो, दोस्रो कस्तो लेख्नु भएको थियो भनेर खोजी खोजी हामीले पढिरहेका छौँ नि। कुनै न कुनै दिन लेखकले चाहिँ पाठक पाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
समाजमा हामीले छोडिदिने हो र पाठकहरूले, विश्लेषकहरूले, अनुसन्धाताहरूले आफै मूल्याङ्कन गरेर एक दिन त्यसको स्तर के हो मापन गर्छन् भन्ने यहाँको दृष्टिकोण हो।
हो, अवश्य मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यहाँको कृति यति सुन्दर ढङ्गमा आयो र आज हामीले कुराकानी पनि गर्न पायौँ। हुन त हामी आगामी श्रृङ्खलामा यस कृतिको विश्लेषण पनि गर्नेछौँ। तसर्थ यहाँलाई यो उपस्थितिका लागि, यो सुन्दर कृतिका लागि, सुन्दर विचारका लागि र आगामी दिनमा यहाँको विकास हुँदै गरेको अर्को त्यस्तो विशिष्ट कृतिका लागि धेरै धेरै धन्यवाद भन्दछु।
हार्दिक धन्यवाद सर। मैले यो कृतिमा उठान गरेको एउटा चाहिँ देशको माटोको सुगन्धलाई पहिचान गर्न सक्ने एउटा निर्विकल्प नेतृत्व, देशको पानीको आवाज सुन्न सक्ने होइन, देशको हावाको चाहिँ सङ्गीत सुन्न सक्ने एउटा यस्तो निर्विकल्प नेतृत्व जसले चाहिँ न्याय अन्याय छुट्याउन सकोस् र देशलाई चाहिँ सही गन्तव्यमा पुर्याउन सकोस्, यो एउटा चेतनाबाट सृजना भएको यस कृतिलाई सबै सबै पाठकहरूले माया गरेर एउटा लेखकलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु। र आजको यस कार्यक्रममा एउटा अतिथिको रूपमा मलाई बोलाएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँप्रति म आभारी छु।
उनको अनुहारको भावभङ्गी पढ्दा लाग्छ उनी आँसुको पोखरीबाट एकैछिनका लागि बाहिर निस्किएका छन्। दुःखको पहाड धेरै पटक चढिसकेका छन् र पीडाको बर्सातले भिज्दै भिज्दै यहाँसम्म आइपुगेका छन्। म भर्खरै मात्र कार्यालय पुगेर फाइलहरू हेर्दै थिएँ। उनी याचनापूर्ण दृष्टि लाएर म कहाँ आएका थिए। उनी याचनापूर्ण दृष्टि लाएर म कहाँ आएका थिए। यही बिन्दुमा आइपुगेपछि आजको यो एक डेगलाई यतिमै थाम्नुपर्छ भन्ने मलाई लागेको छ। उपन्यासकार क्रान्ति पराजुलीलाई पनि धेरै धेरै धन्यवाद छ अनि उहाँको यो नवीन औपन्यासिक कृति प्रिय स्वप्नद्रष्टाको पनि पूर्ण सफलताको कामना गर्दछौँ हामी। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त। माघको चिसो मौसम, कलेज पुग्नै लाग्दा चिया पसलमा गफिरहेको पोसितलाई देखेँ। भर्ना भएपछि नियमित रूपमा क्याम्पस आउन थालेको 3 महिना भएछ। मलाई देख्नासाथ उसले काशी डिपु भन्यो। म झस्किएँ। यो शब्द मेरो पारिवारिक शब्द थियो। कोही कसैले यो शब्दले मलाई बोलाएको थाहा छैन, तर उसले पहिलो पटक यो नामले बोलायो। उसले कलेजको बगैँचातर्फ जान मलाई इङ्गित गर्यो। हामी साथसाथै बगैँचातर्फ गयौँ। बगैँचामा फलामे मेच थिए। चिसा ती मेचमा बसेर हामीले हृदयको न्यानो साटासाट गरिरहेको मलाई आभास भयो। चिसा ती मेचमा बसेर हामीले हृदयको न्यानो साटासाट गरिरहेको मलाई आभास भयो। चिसा ती मेचमा बसेर हामीले हृदयको न्यानो साटासाट गरिरहेको आभास मलाई भयो। क्रान्ति पराजुलीको प्रिय स्वप्नद्रष्टा औपन्यासिक कृतिको यो सुन्दर अंश उठान गरेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको शैली रचनाका क्रममा हामी गत साताको निरन्तरता हिँड्दैछौँ। गत साता हामीले उपन्यासकार क्रान्ति पराजुलीसँग उहाँको नवीन औपन्यासिक कृति प्रिय स्वप्नद्रष्टालाई सन्दर्भमा राखेर कुराकानी गऱ्यौँ। आज यसैको निरन्तरतामा छौँ र आज हामी यस कृतिको विश्लेषण गर्ने तर्खर गर्दैछौँ। हामीसँग विश्लेषक प्रिय कवि उमेश अकिञ्चन हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हेम सर।
आज एउटा फरक सन्दर्भ प्रसङ्गमा यहाँसँग भेट भएको छ। आज विश्लेषकका रूपमा औपन्यासिक कृतिको विश्लेषण गर्न यहाँ उपस्थित हुनुभएको छ। उपन्यासकार क्रान्ति पराजुलीको नवीन औपन्यासिक कृति प्रिय स्वप्नद्रष्टा, यसको विश्लेषणका लागि यो कृतिलाई यहाँले कसरी कुन रूपमा पठन गर्नुभयो?
हजुर, धन्यवाद हेम सर। खास गरी अब यहाँलाई र सबैलाई थाहा छँदैछ, म कवि र काव्यिक अभ्यासमा भएको व्यक्ति हुँ, तर त्यो सँगसँगै एउटा निर्बाध रूपले म एउटा पाठक पनि हुँ। र अब म उपन्यासको त्यस्तो धेरै रौचिरा विश्लेषण गर्न त मैले अब त्यो खालको एनाटोमिकल अपरेटसहरू जुन हामीले समालोचकीय दृष्टिकोणहरू हुन्छ त्यो त नहोला, तर एउटा मेरो पाठकीय दृष्टिकोणका रूपमा चाहिँ यो प्रिय स्वप्नद्रष्टा यो उपन्यास चाहिँ वास्तवमै मलाई चाहिँ पाठकीय रूपले चाहिँ अत्यन्त मेरो हृदयमा छोएको एउटा कृति हो हैन। र यसका चाहिँ विविध यसका पाटाहरू छन्। यो एउटा पहिलो कुरो त यसले उठान गरेको विषय नै अलिकति नवीन र त्यसमा पनि हामी चाहिँ अब यो देशमा चाहिँ केही पनि भएन र भइरहेको छैन भन्ने किसिमको एउटा भाष्य अथवा त्यो किसिमको नेगेटिभ भाइब्सहरू चलिरहेको अवस्थामा चाहिँ यसले चाहिँ एउटा सकारात्मक सोचलाई चाहिँ उठान गरेको छ। र त्यो सँगसँगै अब यो एकदमै एउटा हैन विश्वका प्रसिद्ध कृतिहरूमा हुने एउटा मिठास भनेको चाहिँ के हो भने एउटा काव्यिक हैन, काव्यिक चेत र काव्यिक चाहिँ प्रस्तुति, त्यो चाहिँ अत्यन्त एकदमै यो चाहिँ एउटा लालित्यपूर्ण यसको प्रस्तुति छ।
प्रस्तुति गहन रूपमा भित्र प्रवेश गरेर विषयको उठानमा पनि हरेक पंक्ति पंक्तिमा कविता मिसाएर लेखिदिँदा त कृति साँच्चै सुन्दर बन्छ नि।
एक्ज्याक्टली,
त्यो प्रयत्न चाहिँ वास्तवमा उपन्यासकारले गर्नुभएको देखिन्छ यहाँ।
एकदमै एकदमै यहाँ एकदमै यो 235 पृष्ठको उपन्यास छ।
यहाँलाई त्यो लाग्यो
तर जब मैले यो उपन्यास पढ्न थालेँ होइन, मलाई आजको कतिखेर चाहिँ यसलाई यति धेरै यसले तान्यो होइन, यति धेरै प्राञ्जल भाषा, काव्यिक यो अभ्यास, काव्यिक चाहिँ ऊहरू चाहिँ यसमा प्रस्तुति छ आए कि यसलाई मलाई चाहिँ वास्तवमै भन्यो भने म अब एउटा पाठकको हिसाबले होइन, स्वदेशी विदेशी दुवै किसिमका उपन्यासहरू मैले पढेको छु।
आए,
र मलाई चाहिँ 2016मा चाहिँ एउटा बुकर प्राइज पाएको कोरियन लेखिकाको हान काङ भन्ने लेखिका छिन् र the vegetarian जुन नेपालीमा अनुवाद पनि भएको छ, तर त्यसको मैले ओरिजिनल अङ्ग्रेजीमै पढेको थिएँ कि त्यो पनि सानो उपन्यास छ तर त्यो एकदमै काव्यिक छ, लाइक त्यस्तै किसिमको चाहिँ यो मिठास चाहिँ यो कृतिमा छ होइन।
त्यो प्रकृतिको मिठास यसमा आयो,
मैले अब यसको भन्दाखेरि चाहिँ सरसर्ती भन्दाखेरि यसको विषयको छनौटमा चाहिँ अब हेर्नु, हामीले एउटा बलिदान होइन, विगतको बलिदान एउटा चाहिँ 2062-63 अगाडिको आन्दोलनको अथवा त्योभन्दा पनि अघिल्लो पञ्चायतकालीन अवस्थाको केही त्यो किसिमका चाहिँ अब भनौँ न यो सामाजिक न्याय र रूपान्तरण, समाज रूपान्तरणका लागि का क्रममा भएका शहादत प्राप्त व्यक्तिहरूको योगदानलाई चाहिँ यसले उठान गरेको छ र त्यो किसिमको मूल्याङ्कन होइन, उचित मूल्याङ्कनका साथ चाहिँ यसले कथा बुनोट चाहिँ त्यो किसिमले गरेको छ एक। र अर्को कुरा चाहिँ मैले अघि भनिहालेँ, यो रिपिटेडली पनि हुनसक्छ, यो काव्यिक छ, त्यसमा पत्रात्मक शैली होइन, बिचमा उहाँ वास्तवमा क्रान्ति पराजुली म्याडम होइन, यो साहित्यको क्षेत्रमा मैले चाहिँ त्यति धेरै सुनेको होइन होइन, र त्यसको बावजुद पनि अथवा त्यसलाई चिरेर उहाँले विभिन्न कविता मुक्तकहरू होइन अनि त्यो खालको प्रयोगहरू गर्नुभएको छ क्या।
सुनेको नाम होइन।
र त्यो सँगसँगै उहाँले तिनवटा शब्दहरू क्या, आफ्नो उहाँको मौलिकपन भनेको चाहिँ ठाउँ ठाउँमा उहाँले तिनवटा शब्दहरूको प्रयोग गर्नुहुन्छ क्या। र त्यो एउटा एकदमै मलाई चाहिँ अलि नवीन होइन, नूतन अभ्यास र एउटा चाहिँ उहाँको क्षमता र उहाँको सिग्नेचर चाहिँ त्यसमा देखिन्छ, त्यस्तो खालको छ। र अर्को चाहिँ उहाँले एकदमै अब त्यो सकारात्मक सन्देश भनेर अघि पनि मैले उठान गरेँ, तर के सकारात्मक सन्देश त? र सकारात्मक सन्देश चाहिँ उहाँले के दिनुभएको छ भने नेपालमा पनि हामी धेरै कुराहरू गर्न सक्छौँ होइन, कृषि क्रान्तिको मार्फत अथवा त्यो किसिमको भिजनलाई चाहिँ उहाँले युवाहरूलाई चाहिँ नेपालमै पनि राख्न सकिन्छ र यो त्यो खालको चाहिँ कृषिलाई रूपान्तरण गरेर जुन निर्वाहमुखी कृषि छ होइन, त्यो कुराको पनि उहाँले अब एउटा हामी उपन्यास साहित्यमा त विकासका चर्चाहरू धेरै गर्दैनौँ अथवा त्यो किसिमको हाम्रो सोच र भिजन त त्यति पाइन्न।
नेपाली साहित्यमा सबैभन्दा कम प्रयोग भएको र हुनुपर्ने विषय त यो कृषि साहित्य हो नि त। कृषिको विषय एकदम कम उठ्ने गरेको छ। यद्यपि हामी कृषि प्रधान देश हो भन्छौँ, आज पनि खेतीका अनेक समस्याहरू छन् र हामी चाहिँ काठमाडौँ खाल्डोमा बसिरहँदा चाहिँ अनेक विषादी खायौँ पनि भन्छौँ। भनेपछि एकातिर पर्यावरणीय चेतनाको कुरा छँदैछ, त्यसमाथि पनि उहाँले कृषिको विषयलाई र त्यसलाई कृषि क्रान्तिबाट रूपान्तरणको अर्को एउटा सपना त देख्नु भएको छ कृतिका माध्यमबाट
हो, एक्ज्याक्टली। उहाँले यो कृति चाहिँ किन पनि अलिकति मतलब हामी सबै पाठकको लागि एकदमै सकारात्मक र यो पढ्नै पर्ने लाग्छ मलाई भने, मलाई किन लाग्छ भने उहाँले राजनीतिक क्रान्तिको कुरा त गरि नै हाल्नुभयो होइन, इतिहासको दस्तावेजीकरण पनि हो यो पुस्तक, जसले यो अब यो समयमा त धेरै हामीले होइन यो पञ्चायतकालमा कति योगदान गरेका थिए राजनीतिक योद्धाहरूले, अथवा कस्तो जेल नेलहरू भोग्नु परेको थियो, र त्यो बिचमा फेरि 46को आन्दोलनमा के भयो, लोकतन्त्रको लागि अहिले हामी जुन उपभोग गरिरहेछौँ त्यसका लागि, र त्यो पछिको माओवादी त्यो किसिमको माओवादी समयमा पनि माओवादी युद्धको बेला पनि भोगिएका ती कुराहरूको उठान छ। त्यो त अब धेरै उपन्यासले गरेको छ, तर त्यो सँगसँगै सरले भन्नुभयो जस्तो यसमा चाहिँ कृषि क्रान्तिका कुरा, युवाहरूलाई चाहिँ यो रोजगारीका कुराहरू होइन, एउटा स्वप्नद्रष्टाले कसरी त्यो परिकल्पना गर्छ, भिजन, लिडरमा के किसिमको भिजनहरू हुन आवश्यक छ भन्ने कुरालाई पनि यो उपन्यासले यथेष्ट रूपमा उठान गरेको छ। र त्यो उठान गरेर एउटा केवल दस्तावेजीकरण होइन कि यो चाहिँ एकदम लालित्यपूर्ण ढङ्गले र काव्यिक माध्यमद्वारा र मनोहारी किसिमले चाहिँ यसले उठान गरेको छ।
उठान गरिएको छ। यति सुन्दर कृतिहरू जस्तो यहाँ त हामीले अहिले भर्खरै मात्रै साहित्यको सामाजिक उपादेयता के भन्ने प्रश्न राख्यौँ भने पनि प्रचुर मात्रामा प्रिय स्वप्नद्रष्टाभित्र त्यसका उपादेयताका पक्षहरू, पाटाहरू केलाउन सक्ने भयौँ। अब यहाँनिर के देखियो भने यति सुन्दर हुँदाहुँदै पनि यस प्रकृतिका कृतिहरू किन छोपिन्छन् नेपाली साहित्यमा?
एक्ज्याक्टली।
यसको कारण चाहिँ के होला? यहाँ एक विश्लेषक, पाठक, लेखक सबै भएका कारणले गर्दा मैले यो प्रश्न सोधेको हुँ।
यो होइन नेपाली समाजको चरित्र नै मलाई के लाग्छ भने यो यथार्थभन्दा हल्लाको पछाडि र गुणको भन्दा गुटको पछाडि, कामको भन्दा चाहिँ नामको पछाडि, यो चाहिँ राम्रोको भन्दा हाम्रोको पछाडि, यो नेपाली समाजको चरित्र चाहिँ यस्तो छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो त्यसैको रिफ्लेक्सन चाहिँ साहित्यमा पनि छ र साहित्य यद्यपि आफूलाई समाजको एउटा मार्गनिर्देशक अथवा समाजभन्दा एक पाइला अगाडि हो भनेर आफूलाई दावा गर्छ अथवा साहित्यलाई त्यस्तो रूपमा लिइन्छ। अब जबसम्म जसले धेरैभन्दा धेरै हल्ला गर्छ, जसले धेरै धेरैभन्दा धेरै चाहिँ यो किसिमका चाहिँ एउटा प्रोपोगान्डाको चाहिँ सहारा लिन्छ, ऊ नै यहाँ महान लेखक हुन्छ। तर त्यसो भन्दा भन्दै पनि जस्तो केही समयले त्यो कुरालाई होइन न्याय दिन्छ र समयले कतिपय अवस्थामा राम्रा लेखकका कृतिहरूलाई पनि फेरि त्यो कुराहरूलाई चाहिँ न्याय दिएको र त्यो चाहिँ मेन स्ट्रिममा ल्याएको उदाहरणहरू पनि छ। जस्तो एउटा उदाहरणका रूपमा उलार उपन्यास होइन, धेरै त्यो चाहिँ उपन्यास एक समय चाहिँ त्यो ओझेल परेको जस्तो अवस्था थियो, तर त्यो त्यसमा त्यसको पछि यसरी चर्चा भयो, यसरी चर्चा भयो होइन, त्यो रिप्रिन्ट पनि भयो होइन, र त्यो कुराले चाहिँ पछि चाहिँ उहाँलाई वास्तवमा भन्ने हो भने उहाँको मानव कृतिकै रूपमा त्यही रह्यो। पछि उहाँले त धेरै पछि त्यस्तो होइन आदरणीय नयन दाईले चाहिँ त्यो लेख्नुभयो, तर यद्यपि पनि मानिसहरूको सम्झनामा र मेरै सम्झनामा पनि त्यो उलार उपन्यास जस्तो चाहिँ अझै उहाँले त्यस्तो कृति दिन
स्थापित भयो। पछि विश्वविद्यालयले पाठ्यक्रमभित्रै पनि त्यसलाई समावेश गर्यो।
हो एक्ज्याक्टली त्यो कुरा घटना सम्झिन्छु होइन। त्यो 46 पछाडिको उसमा त्यो उहाँको कृति बजारमा थिएन पनि होइन, हामीले कता कता खोजेर उ गरेर पढ्यौँ र पछि त्यो उलारलाई चाहिँ न्याय भएको जस्तो हुन्छ। र त्यो कुरा भनेको अब एक्सेप्सनल पनि हुनसक्छ, तर मूलत के हो भने नेपाली समाजको जुन चरित्र हो हल्लाको पछि दौडिएको र नेपाली साहित्यले पनि त्यहीको सहारा लिँदैछ जुन विडम्बनापूर्ण छ। र त्यसका लागि चाहिँ अहिले बढी हाम्रा जुन साहित्यिक सङ्गठन भन्ने चाहिँ संस्थाहरूको नेतृत्व पनि अलिकति होइन अलिकति गुणको पक्षपाती हुनुपर्छ भन्ने मेरो आग्रह छ।
सुसेलीको शैली रचनाका क्रममा हामी गत साताको निरन्तरता हिँड्दैछौँ। हामी उपन्यासकार क्रान्ति पराजुलीको नवीन औपन्यासिक कृति प्रिय स्वप्नद्रष्टाको विश्लेषणका क्रममा छौँ। हामीसँग विश्लेषक प्रिय कवि उमेश अकिञ्चन हुनुहुन्छ।
साहित्यिक सङ्गठन भन्ने चाहिँ संस्थाहरूको नेतृत्व पनि अलिकति होइन अलिकति गुणको पक्षपाती हुनुपर्छ भन्ने मेरो आग्रह छ।
त्यसमा चाहिँ राजनैतिक नेतृत्वको दोष पनि देख्नुहुन्छ यहाँ?
होइन, राजनीतिको अब मैले भने राजनीति त अब देशको सबै उसलाई नेतृत्व गर्ने एउटा मियो हो होइन, त्यसैको अलिकति सानो मिनिएचर भाग साहित्य हो भन्ठान्छु मैले। र तर त्यसरी प्रत्यक्ष रूपमा राजनीतिक नेतृत्व दोषी छ भन्ने त मलाई लाग्दैन साहित्यको विषयमा चाहिँ खास गरी। तर साहित्यिक नेतृत्वहरू होइन, त्यो कुरा एक्ज्याक्टली, र त्यसका हाम्रा समीक्षकहरूले मतलब त्यो खालका चाहिँ अब पत्रकारितामा संलग्न साहित्यिक पत्रकारिता गर्ने व्यक्तित्वहरू र विशेष गरी सङ्घ संस्थाहरूले पनि, र जो हामी इन्भल्भ छौँ ती साहित्यिक लेखकहरू पनि आत्मविश्वास कम भएको जस्तो लाग्छ मलाई।
आफै चुकिरहेका छन्। खोजी गर्नुपर्ने हो, तर जे देखिएको छ त्यसैको मात्रै सतही चर्चा गर्दै जाँदा पनि आज यस्तो भएको हुनसक्छ। राम्रा कृतिहरू ओझेल पर्ने, नराम्राहरूले ठाउँ पाउने,
हजुर, त्यसमा चाहिँ दुईवटा कुराहरू हो भन्ने लाग्छ हेम सर मलाई चाहिँ। एउटा चाहिँ के हो भने हामी जो लेखन गर्छौँ नि, लेखक साहित्यकार उपन्यासकारहरूमा पनि आत्मविश्वासको कमी छ। आत्मविश्वास इन the sense, मैले जे लेख्छु लेखेपछि म अरूको अगाडि पुरस्कारका लागि, म अगाडि चर्चाका लागि होइन, म केही चाहिँ राज्यले दिने चाहिँ उसका लागि म किन त्यो खालको चाहिँ मलाई दिनु पर्यो भनेर बिन्ती पत्र हाल्दै हिँड्ने अथवा मानसिकता निर्माण भयो भिडमा त्यो 90% त्यस्तो खालको चाहिँ लगभग करिब त्यो खालको हुने हुनाले हामीलाई के लाग्छ भने अब ती मान्छेहरू नै महान लेखक हुन्, महान कवि हुन्, महान साहित्यकार हुन्, जसले चाहिँ धेरैभन्दा धेरै पुरस्कार पाए, जसले धेरैभन्दा धेरै चाहिँ के हो मिडियामा कभरेज पाए, तिनै चाहिँ महान साहित्यकार हुन् भन्ने हामीलाई त्यो राम्रो लेख्नेहरूलाई पनि पछि त्यो कुराले चाहिँ के गर्दै लग्यो भने उसको गुणात्मक पक्षको आत्मविश्वासभन्दा त्यो चाहिँ हल्लाको चर्चाको पछि लाग्नुपर्ने रहेछ भन्ने खालको एउटा चाहिँ भ्रमको चाहिँ सिर्जना हुन गएको हो कि भन्ने मलाई लाग्छ।
त्यो मानसिकता निर्माण भयो।
र यसमा चाहिँ साहित्यकार जो चाहिँ गुणको पक्षपाती हुनुपर्ने साहित्यकार हो, एउटा चट्टानी अडान लिएर उभिनुपर्ने हो होइन, जसले चाहिँ राम्रा कृतिहरूको आएपछि त्यो निरपेक्ष रूपले त्यसको चाहिँ समीक्षा गरिदिनु पर्ने हो, बोलिदिनु पर्ने हो, भनिदिनु पर्ने हो होइन, त्यो नभएको अवस्था छ। त्यसैको उस पीडित चाहिँ अब राम्रा लेखकहरू, राम्रा कृतिहरू चाहिँ हुनु परेको छ।
हुनु परेको छ। प्रिय स्वप्नद्रष्टा यति सुन्दर कृति हो, यहाँले यसको भित्री विश्लेषण गर्नुभएको छ। समाज रूपान्तरणका लागि आदर्श निर्माण गरेर छुट्टै प्रकृतिको कृति बनाएको छ, जसमा हरेक पङ्क्तिहरू कवितात्मक रूपमा बगिरहेका छन्, त्यसकारण पनि सुन्दर छ भन्ने कुरा त आयो। यसको सीमा चाहिँ यहाँले के देख्नुभयो? यसमा अझै कस्ता कुराहरू भएका थिए भने यो कृति अझै सफल हुन्थ्यो, अझै राम्रो हुन्थ्यो, अझै धेरै पाठकहरूमा पुग्थ्यो, अझै धेरै राम्रा विश्लेषकहरूले पनि यसलाई छानी छानी ल्याएर विश्लेषण गर्थे। यसको सीमा चाहिँ के देख्नुभयो यहाँले?
धन्यवाद हजुर। वास्तवमा यस्तो हो, यो मलाई सुन, यो कृति वास्तवमा एउटा मैले भन्नुपर्दा एउटा बिम्बमा बोल्नुपर्दा एउटा सुन हो, तर सुनमा पनि अब सुगन्धको अभाव भन्ने गरिन्छ होइन। त्यो सुनमा सुगन्ध थप्ने कुराको लागि मात्रै मैले यो कुराहरू बोल्दैछु। यो उपन्यासले एउटा स्वप्नद्रष्टा अथवा भनौँ न एउटा क्रान्ति नायक अथवा राष्ट्रनायक होइन, यो कुराको एउटा चाहिँ परिकल्पना गरेको छ। र त्यो सँगसँगै यसमा चाहिँ बढी, तर त्यसमा पनि अलि यो सन्तुलित हुन चाहिँ सकेको देखिँदैन राजनीतिक चेतका हिसाबले अथवा राजनीतिक आइडियोलोजीलाई यसरी पर्गेल्ने हो भने बढी यो चाहिँ मार्क्सिस्ट उसलाई चाहिँ मार्क्सिस्ट आइडियोलोजी अथवा त्यो बढी चाहिँ बढी विचारलाई चाहिँ यसले बढावा दिन्छ अथवा त्यो धरातलमा बेस गरेर लेखिएको जस्तो मलाई फिल भयो।
धरातल बनायो,
र त्यसमा उहाँले क्रान्ति पराजुली म्याडमले यसलाई सन्तुलन गर्नको लागि एउटा च्याप्टर चाहिँ होइन, उहाँ त्यसमा सचेत पनि हुनुहुन्छ उनीहरूलाई, तर त्यो यथेष्ट भएन होला भन्ने मलाई लाग्छ। बीपी कोइरालाको होइन डेमोक्रेटिक धारको पनि उहाँले चर्चा गर्नुभएको छ, तर त्यो कुरा चाहिँ अलिकति अझै पर्याप्त भएन र त्यो चाहिँ दुवै किसिमलाई चाहिँ अलिकति लेख्न पाएको भए अझै राम्रो हुन्थ्यो होला भन्ने छ।
पर्याप्त भएन।
र अर्को कुरा चाहिँ यो अब पात्रको नाम, के पात्रको नाम हुन त उहाँले त्यसमा उहाँको पनि केही त्यसमा होला होइन।
त्यसको पनि छुट्टै समाजशास्त्र हुन्छ।
अब पात्रको नाम चाहिँ भनौँ न उहाँले उहाँसँग त्यसको चाहिँ त्यसको कारणहरू होला, पात्रको नाम किन त्यस चयन गर्नुभयो भन्ने कुरा होइन। उहाँले चाहिँ चलन चल्तीको नामभन्दा अलिक फरक, जस्तो पोषित भन्नुभएको छ नायकलाई, अब मेन उसलाई चाहिँ अब डिपोसा भन्नुभएको छ, ती दुईवटा चाहिँ नायक नायिका भनौँ न, यो त्यो दुईवटा नाम अलिकति चलन चल्तीको नाम भएन कि पाठकलाई सिधै झट्ट त्यो नाम सम्झिनलाई पनि गाह्रो हुन्छ कि।
नायिकालाई एकातिर उहाँले यो रूपान्तरणको दर्शन स्थापित गर्न खोज्नु भएको छ। फेरि हाम्रै समाज सन्दर्भमा त्यस्तो नायकको खोजी गर्दै हुनुहुन्छ अनि हाम्रो संस्कृतिभन्दा अलिक पर गएर नाम ल्याउँदा नामको पनि त छुट्टै समाजशास्त्र हुन्छ। हाम्रो समाजशास्त्रको धरातल अनुसार त त्यो नाम भएन भन्ने यहाँको दाबी हो।
होइन, यस्तो होला, मैले अब त्यो उहाँ सँगसँगै प्रश्न सँगसँगै मसँग उत्तर पनि मैले कतै अब उहाँको त्यो हो कि होइन मलाई त्यो थाहा छैन, तर उहाँले त्यो बच्चा जो नायक हुन्छ त्यो कसैबाट पालित पोषित भएकोले सायद पोषित भन्नुभएको हो कि है, त्यो उहाँ लाक्षणिक अर्थमा।
लाक्षणिक अर्थमा
अब त्यो अब म्याडम अब यो लेखिका क्रान्ति पराजुलीले नै त्यो कुरालाई भन्न सक्नुहुन्छ होइन। त्यो डिपोसा भन्नेमा चाहिँ अब के हो मैले त्यो रिलेट गर्न सकिनँ त्यो होइन, तर त्यसमा पनि केही होला। तर पनि अब भनौँ न, अब त राम श्याम हरि हेम होइन उमेश यस्तो भनेको त अब नेपालमा होइन बढीभन्दा बढी चलनमा छ।
यही हाम्रो धरातलको, हाम्रो सांस्कृतिक धरातलमा रहेको नाम
यही आम मान्छेले एक्ज्याक्ट सहज रूपले त्यो नामहरू पनि लिन्छन् नि। यति मिठो उपन्यास छ, यति सरल छ होइन, त्यो भन्ने कुरा।
हो,
अर्को कुरा चाहिँ मैले यो कभर के, यसको कभर हुन त यो व्यावसायिक यो प्रकाशकले यस्तो कभर राखिदिएको हो कि अब त्यो हुनसक्छ, किनभने झट्ट मान्छेलाई यस्तो देख्यो भने भनेर हो।
हुनसक्छ।
तर यति गहन विषयको यो उपन्यास हेर्नुहोस्, यति यसको वास्तवमा यो भनेको हो मलाई यति गहन विषयको यो भनौँ न एउटा चाहिँ हामीले होइन विभिन्न कालखण्डमा राजनीतिक परिवर्तनको लागि भएको योगदान दिने विषय होइन, त्यसमा बिचमा अरू कन्टेन्टहरू जस्तो प्रेम छ, अन्य कुराहरू त स्वाभाविक रूपले हुन्छ नै होइन।
आवरण त प्रवेश हो, त्यसैबाट मान्छेले मूल्याङ्कन गर्दै जान्छ नि।
उपन्यास भनेको केवल एउटा दृष्टिकोण मात्रै होइन, यो भनेको चाहिँ सम्पूर्ण कुराको होइन, एउटा चाहिँ बालकदेखि वृद्ध हुँदासम्मको सम्पूर्ण चाहिँ चरणहरूको कुराहरू अथवा एउटा भूगोलको हरेक चाहिँ पाटोको, नेपाल भनौँ भने मेचीदेखि महाकालीसम्मको चाहिँ सिङ्गो चाहिँ साङ्गो पाङ्गोलाई उसले उठान गर्ने कुरा हो, त्यसमा छ न त। तर यसको सेन्टर, इपिसेन्टर भन्छौँ नि हामी होइन, भुइँचालोको शब्दलाई लिने साप्टी लिने हो भने जुन उहाँको केन्द्रबिन्दु चाहिँ के हो भन्दाखेरि यसको चाहिँ खासमा भने राजनीतिक परिवर्तन र राजनीतिक परिवर्तन पश्चातको विकास होइन, यो कुरालाई चाहिँ हो। र त्यस्तो गम्भीर विषयको यो अथवा
त्यो चाहिँ त्यो विषयलाई चाहिँ यहाँले बनाउनु भएको आवरणमा प्रतिबिम्बित हुन सकेन।
एक्ज्याक्टली यो चाहिँ अलिक व्यावसायिक भयो। एकजना अब हाम्रो मोडेल हुनुहुन्छ, या अगाडि भन्नु पनि भएको छ सिर्जना सुब्बा कहाँबाट मैले फोटो लिएको हुँ भनेर चाहिँ लेखिकाले भन्नु पनि भएको छ।
भनेपछि आजको समय सन्दर्भमा विश्व परिवेशमा पुँजीवादी अर्थसंस्कृतिले जस्ता खालका फडाफ उठाइरहेको छ त्यसकै प्रभाव भन्न सकिन्छ नि यसलाई।
हो, मैले यसको चाहिँ कभरमा चाहिँ उहाँको जुन त्यस्तो गम्भीर विषय छ होइन, जुन घनत्वको विषय उठान छ, लेखन त्यही किसिमको, मैले त अघि नै भनिहालेँ नि विश्वको त्यस्तो प्रसिद्ध पुस्तकसँग होइन, जस्तो नेपालकै कुरा गर्ने हो भने पारिज, मलाई अब टु बी अनेस्ट मलाई यतिको उपन्यास यसरी छोएको उपन्यास चाहिँ नेपालीमा धेरै कम छ र यस्तो विषयकोले यसरी कभर चाहिँ यो नभइदिएको भए अझै राम्रो, कुनै कला कुनै कलाकारले गरेको कुनै पोर्टेहरू त्यस्तो भएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
धेरै कम छ, अझै सुन्दर हुन्थ्यो। त्यो अर्को सिर्जना पनि यहाँ उतारिनु जरुरी थियो भन्ने यहाँले आफ्नो विश्लेषण प्रस्तुत गर्नुभयो
हो, त्यसो भइदिएको भए यसमा सुनमा अझै सुगन्ध हुन्थ्यो कि भन्ने मलाई।
भन्ने यहाँलाई लागेको छ। र हामीले क्रान्ति पराजुलीको प्रिय स्वप्नद्रष्टाको विश्लेषणका क्रममा प्रिय कवि, यो पुस्ताका अत्यन्तै प्रखर कवि उमेश अकिञ्चनको विश्लेषण राखेका हौँ र यो विश्लेषणले पनि स्रष्टालाई मार्गनिर्देश गर्छ भन्ने मलाई लाग्छ। अन्तमा केही कुरा जुन कुरा चाहिँ यहाँले उपन्यासकारलाई भन्नु छ त्यो कुरा राखिदिनुहुन्थ्यो कि?
धन्यवाद। अब क्रान्ति पराजुली म्याडम अब भनौँ न मेरो पनि धेरै उहाँसँग चिनजान पहिलोचोटि हो, आज दोस्रोचोटि भेट भएको हो र मैले साहित्यमा पनि उहाँलाई त्यसरी धेरै उहाँसँग इन्टरफेस हुने अथवा उहाँका बारेमा, उहाँका कृतिहरूको बारेमा म त्यति जानकार व्यक्ति होइन। तर मलाई के लाग्छ भने यो प्रिय स्वप्नद्रष्टाका बारेमा आज बोल्न पाउनु मेरो सौभाग्य हो। यस अर्थमा कि यो कृति आफैमा एकदमै बलशाली छ र म शुभकामना दिन्छु यो कृति वास्तवमा सबै जनजनमा मन मनमा होइन पुगोस् र पुगेपछि त्यो अवश्य नै उहाँहरूको मन मनमा रहनेछ। म यति आत्मविश्वास अथवा यो किसिमको शुभेच्छा व्यक्त गर्न चाहन्छु। र क्रान्ति पराजुली म्याडमको लेखन वास्तवमै शक्तिशाली छ। उहाँ होइन यो उपन्यासमा एकदमै दरिलो किसिमले आउनु भएको छ र अझै यहाँको चाहिँ यो लेखन अझै प्रखर रूपमा आओस् र आगामी दिनमा यहाँ चाहिँ एकदमै स्थापित र लोकप्रिय उपन्यासकारका रूपमा यहाँ सफल हुनुहुनेछ भन्ने मैले चाहिँ शुभकामना राख्न चाहन्छु र त्यो विश्वास पनि यहाँ प्रकट गर्छु। नेपालमा मैले फेरि पटक पटक भने, यदि गुणको चर्चा, गुटको नभई गुणको चर्चा, नामको नभई कामको चर्चा, हाम्रोको नभई राम्रोको चर्चा यदि हुने हो भने यो उपन्यास हामीले अब 2-4 महिनामै अथवा विदिन 1 इयर, एक वर्षभित्रै यसको हामी प्रशस्त चर्चा अथवा यो उपन्यासले कुनै न कुनै रूपमा यो उपन्यासले हैन सम्मान पुरस्कार पाउनेछ, पाउनुपर्छ भन्ने मलाई लाग्छ।
हुने हो भने भन्ने लाग्छ। उनको अनुहारको भावभङ्गी पढ्दा लाग्छ उनी आँसुको पोखरीबाट एकैछिनका लागि बाहिर निस्किएका छन्। दुःखको पहाड धेरै पटक चढिसकेका छन् र पीडाको वर्षातले भिज्दै भिज्दै यहाँसम्म आइपुगेका छन्। म भर्खरै मात्र कार्यालय पुगेर फाइलहरू हेर्दै थिएँ। उनी याचनापूर्ण दृष्टि लाएर म कहाँ आएका थिए। उनी याचनापूर्ण दृष्टि लाएर म कहाँ आएका थिए। यही बिन्दुमा आइपुगेपछि हामीले गत सातादेखि थालेको उपन्यासकार क्रान्ति पराजुलीको औपन्यासिक कृति प्रिय स्वप्नद्रष्टाको विश्लेषणलाई पूर्णता दिएका छौँ। उपन्यास विश्लेषणका लागि हामीसँग कवि उमेश अकिञ्चन पनि रहनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दछु। उपन्यासकार क्रान्ति पराजुलीलाई पनि धेरै धेरै धन्यवाद छ अनि उहाँको यो नवीन औपन्यासिक कृति प्रिय स्वप्नद्रष्टाको पनि पूर्ण सफलताको कामना गर्दछौँ हामी। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै आगामी साथ र सन्दर्भमा नवीन शैली उद्घाटन गर्ने वाचा गरेर अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।